मेरो निष्ठामा नियतमा तपाईँहरू कसैले औँला नउठाइदिनु होला है। अब पार्टी फुटाउने कुरामा बहुत सँग चाहिँ साथीहरूले चाहिँ जोड गरेर भन्नु, त्यो चाहिँ नि कोही त्यस्तो आमाको दुध खाएको बहादुर छैन हो हाम्रो पार्टीमा चाहिँ पार्टी फुटाउने भनेर मैले भनेको। ल के बुझेको बुझेको मैले अब यो कुरै बुझिरहेको छैन। मैले जब परिणाम पाउँदिनँ भने मैले हेरफेर गर्छु। तपाईँले अस्ति महाधिवेशनमा जितेर कुनै पद पाउनुभयो अथवा तपाईँले चाहिँ नि राम्रो गर्नुहुन्छ भन्ने हिसाबले मैले कुनै जिम्मेवारी दिएँ, तर तपाईँ यहाँ काठमाडौँमा उपरखुट्टी लाएर बस्नुहुन्छ। अघि डाक्टर साहबले भन्नुभएको जस्तो बिहान डाक्टर साहबकोमा जानुहुन्छ, दिउँसो विक्रम दाईकोमा जानुहुन्छ, बेलुका मेरोमा आउनुहुन्छ। पार्टीमा सक्रियता भनेको कुरा त्यसैमा सीमित राख्नुहुन्छ। उपनिर्वाचन भइराखेको छ, जिल्लामा खुट्टा टेक्नु भएको छैन, संसदको चुनाव भयो, जिल्ला जानुभएको छैन, तपाईँले भोट हाल्यो कि हालेन सम्म थाहा छैन भने मैले तपाईँ चाहिँ नि कुनै बेला पार्टीको के पदमा हुनुहुन्थ्यो र बिहान बेलुका मेरोमा आउनुहुन्छ भन्ने कुराले अथवा कुनै नेताको चाहिँ नि तपाईँको चाहिँ नजिकमा हुनुहुन्छ भन्ने कुराले मैले पालेर राख्दिनँ है। यो कुरा चाहिँ मैले चाहिँ त्यस्तो कुरामा चाहिँ मलाई त्यस्तो कुरा चाहिँ मैले मान्दैन भन्नु होइन, त्यस्तो कुरा चाहिँ म डराउँदैन। त्यस कारणले काममा प्रतिस्पर्धा गरौँ, इख राखेर गरौँ। इख मैले भने यसलाई ठिक लगाउँछु भन्ने कुरा होइन, जितेर देखाउँछु, मलाई त साह्रै भन्यो भन्ने हिसाबले साथीहरूसँगको बिचमा चाहिँ प्रतिस्पर्धा गरौँ। कुनै बेला कुनै पदमा थियौँ, कुनै जिम्मेवारीमा थियौँ, अहिले जिम्मेवारी पाइएन भनेर अनि त्यही मेरो असक्षमता हो त। कसैलाई जिम्मेवारी हेरफेर गरेँ, किनभने पार्टीमा काम भएन, प्रगति भएन भने त्यसको दोष मूल रूपमा अध्यक्षले लिने हो भने त्यसलाई के गर्दा ठिक हुन्छ भनेर प्रयास गर्ने र हेरफेर गर्ने जिम्मेवारी मेरो होइन। अनि त्यसमा तपाईँहरूले सहयोग नगर्ने, त्यसमा प्रश्न उठाउने, एउटा विभाग हेरफेर गर्ने बित्तिकै यत्रो विषयहरू चाहिँ उठाउने, एउटा सदस्य सचिव चाहिँ कोही तलमाथि पर्यो भन्दैमा यत्रो प्रश्नहरू उठाउने, हाम्रो अवनति चाहने, हाम्रो विभाजन चाहनेहरूलाई यसै गरेर निराश बनाएर लान्छ। धवलजी पुग्छ यति भए ल फेरि जवाब होइन, किनभने होइन फेरि अध्यक्षले यो चाहिँ प्रश्नको जवाब दिएन, अध्यक्षसँग यसको चाहिँ जवाब रहेनछ भनेको, किनभने म त एक भारी अब यो लेखेर त के 2 घन्टा के बसिराख्नु। महामन्त्रीजी यत्रो ठुलो रोगको उपचारबाट चाहिँ नि विजय प्राप्त गरेर आउनु भएको छ। उहाँले म पूर्ण स्वस्थ भएँ भनेर भन्नुभएको छ, तर पनि फेरि थप म उहाँलाई पूर्ण स्वास्थ्य लाभको कामना गर्छु। किनभने म आफै पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ। चाहे त्यो 8 दलको संयुक्त आक्रमण होस्, चाहे कोरोना, मैले प्रत्यक्ष मृत्युसँग साक्षात्कार गरेर आएको मान्छे हुँ। मैले जसरी त्यस बेला मृत्युलाई आफ्नो नजिक देखेको थिएँ, पक्कै पनि क्यान्सर जस्तो भयानक रोग लाग्दाखेरि धवलजीले पनि त्यो अनुभूत गर्नुभएको होला भन्ने चाहिँ मलाई लाग्छ। मेरो मानवीय संवेदनाको विषयमा साथीहरूले प्रश्न उठाउनु भयो कतिपयले, म त्यो संवेदनाहीन मान्छे होइन। कहिलेकाहीँ कति कुराहरू तपाईँले बुझे जस्तै, तपाईँले भने जस्तै ढङ्गले मबाट नहुन सक्छ, तर म आफै पनि भन्छु फेरि, म पटक पटक आफै कालको मुखमा पुगेर आएको मान्छे हुँ र मैले अरूको त्यो संवेदनालाई बुझ्दछु र त्यसमाथि पनि म कुन पृष्ठभूमिबाट आएको मान्छे हुँ भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। त्यसकारण त्यसमा धेरै खेलिराख्नु पनि पर्दैन। मसँग 1000 जवाफ छन् त्यो अभियोग पत्रमाथि र मैले अरू 2000 अभियोग लगाउन सक्छु, अभियोग लगाउने हो भने होइन, तर मैले यसलाई एकदमै सहज रूपमा लिन्छु। किनभने धवलजीले आफैले डिक्लेयर गर्नुभएको छ अहिले भर्खरै कि म टेन्सन दिने मान्छे नै हो, मैले कमल थापालाई पनि टेन्सन दिएको हो र निस्केर जहाँसम्म भन्नुभएको थियो भनेपछि अलिअलि उहाँको यो कामै हो। त्यस कारणले यसलाई मैले सजिलै रूपमा लिन्छु। कति कुराहरू आदत हुन्छ साथीहरूको होइन, त्यसलाई मैले चाहिँ नि अन्यथा रूपमा लिँदिनँ। म आज यो बैठक चलिराख्दाखेरि हाम्रा सबै संस्थापक नेताहरू, दिवंगत नेताहरू अन्य र शहीदहरूलाई समेत पनि सम्मान र सम्झना गर्न चाहन्छु। हाम्रो श्रद्धेय संस्थापक नेता लोकेन्द्रबहादुर चन्दजीलाई कतिपयले किन उहाँ बैठकमा आइराख्नु भएको छैन, अध्यक्षले किन नबोलाएको जस्तो कुराहरू पनि उठाउनुहुन्छ मात्र होइन, अध्यक्षको कारणले नआइराखेको जस्तो हो भन्ने अर्थ पनि लगाउनुहुन्छ। त्यो बिल्कुल गलत हो। फेरि कुरा म फोटो खिचाएर प्रचार गरेर गर्नुपर्छ भन्ने छैन। म उहाँसँग कहिले फोनमा र कहिले गएर भेटेको छु र यसपालि मेरो असाध्यै ठुलो चाहना थियो पृथ्वी जयन्तीमा चाहिँ एकछिन भए पनि ल्याएर राखौँ भन्ने कुरा, तर उमेरको कारणले, स्वास्थ्यको कारणले उहाँले शुभकामना दिनुभएको छ, शुभेच्छा दिनुभएको छ र मैले सकेँ भने म आइहाल्छु, तर मलाई यस्तो बैठकहरूमा धेरै अपेक्षा नगर्नु, दुःख नदिनु भनेर भन्नुभएको छ। त्यस कारणले यसमा कोही साथीहरूमा भ्रम नपरोस्। बाहिरबाट आउनुभएका साथीहरूलाई भ्रमहरू पर्न सक्छ। चाहिँ अध्यक्षले कसैलाई मिलाउनै सकेको छैन, कसैलाई ल्याउनै सकेको छैन कि के हो, सबैको चित्तै मात्रै दुखाएको छ कि क्या हो भन्ने चाहिँ नि नपरोस् भन्नको लागि मैले यो आग्रह गर्न चाहन्छु। र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो जीवनमा एउटा अत्यन्तै महत्त्वपूर्ण काम गरेको छ। योचोटि पहिलोपटक 40 वर्ष मुनिका युवाहरूलाई हामीले विभिन्न चरणका प्रक्रियाहरू पुरा गरेर केन्द्रीय कार्य समितिमा भित्र्याएका छौँ। त्यो कुनै व्यक्तिगत चिनाजानी र कसैको व्यक्तिगत आकाङ्क्षाको कुरा मात्र होइन, पूर्ण प्रतिस्पर्धाबाट छानिएका योग्य मानिसहरू हुनुहुन्छ र यसमा उहाँहरूलाई एउटा कुरा सोधिएको छ, अरू धेरै कुराहरू छ, तर त्यसमा एउटा कुरा आगामी चुनावमा भाग लिने भनेको यो पुस्ता आगामी संसदमा देखिनेछ। त्यो हिसाबले हामीले चाहिँ यो समूहलाई हामीले अगाडि बढाएका छौँ। तपाईँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र म त्यही अनुसार काम गर्न पनि अनुरोध गर्छु। पार्टीमा मेरो कुनै पक्ष छैन र अध्यक्षको कुनै पक्ष हुँदैन। यो कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु। म राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना हुँदाखेरि कसरी लागेको भन्दा जुन बेला पार्टी खुल्यो त्यस बेला म जेलमा थिएँ, जेलभित्रैबाट पार्टीमा लागेको मान्छे हो र यहाँसम्म आइपुग्दाखेरि मैले कहिल्यै पनि कुनै निगाहको अपेक्षा गरिनँ। म विद्यार्थी सङ्गठनको संस्थापक अध्यक्ष भएको मान्छे, मैले पार्टीको केन्द्रीय सदस्य 49 सालमा विद्यार्थी सङ्गठनको संस्थापक अध्यक्ष भएको मान्छे पार्टीको केन्द्रीय सदस्य हुनको लागि यो 63को 62-63को राजनीतिक परिवर्तनपछि जब राप्रपा नेपालको केन्द्रीय समितिमा बस्ने मान्छे पनि नपाएपछि मलाई यहाँबाट केन्द्रीय सदस्य बनाएर पठाइएको थियो। तर ती सबै कालखण्डहरूमा जुन बेला मैले पार्टीको केन्द्रीय सदस्य त के, मैले जिल्लाको अध्यक्ष पनि हुन पाइनँ। दुईचोटि जिल्ला अध्यक्ष हुने कोसिस गरेको थिएँ, दुईचोटि केन्द्रीय सदस्य हुनको लागि महाधिवेशनमा उठेको थिएँ। ती सबैमा हुन नपाउँदाखेरि मैले कुनै नेतालाई गाली गरेर हिँडिनँ र मैले कहिले यस्तो नाथे पार्टी भनेर भनेर हिँडिनँ। मैले आफ्नो कर्ममा लागिराखेँ र मेरो निर्वाचन क्षेत्रलाई मैले जसरी एउटा नमुना बनाएर चुनाव जितेर आउने भनेर मैले चाहिँ काम गरिराखेँ। आज मैले त्यहाँ चुनाव मात्रै जितेको छुइनँ, तपाईँहरूले मलाई पार्टीको अध्यक्ष पनि बनाउनु भएको छ। त्यसकारण निष्ठापूर्वक काममा लागिराख्ने हो भने यो अवसर भन्ने चिज त लडेर आउँछ। हो, कतिपय साथीहरूले कस्तो प्रश्न गर्नुभयो, यो केन्द्रीय कार्य समिति निराशाको कुरा गर्ने ठाउँ होइन, उपलब्धिको कुरा सुनाउनु पर्यो, केही कमी कमजोरी छ भने त्यसलाई कसरी चाहिँ फेरि बलियो बनाउने भन्ने ठाउँ, निराशा बाँड्ने ठाउँ होइन, उत्साह बाँड्ने ठाउँ। कहाँ गाउँपालिकाको उपाध्यक्षमा कति 100 कति भोट ल्याएको अनि झापाको वडामा कहाँ चाहिँ नि 50 भोट पनि नपुर्याएको, अब पार्टी खत्तम भयो भनेर भन्ने मात्रै होइन, अब अध्यक्षले पनि अर्कोचोटि जित्दैन भने जस्तो कुरा गर्ने। तपाईँहरू सबैलाई याद रहोस्, अस्ति भएको त्यो उपनिर्वाचनमा झापामा मात्रै होइन देशभरि नै हामीले राम्रो परिणाम ल्याउन सकेनौँ। तर यो पनि हामीले बिर्सनु हुँदैन, सङ्गठन नबनाइकन एकाएक चुनाव जितिँदैन।
त्यो चाहे झापाको होस् अथवा अरू ठाउँका उपनिर्वाचनका स्थानहरू हुन्, ती सबैमा अघिल्लो हाम्रो उपस्थिति पनि कमजोर थियो। कतिपय ठाउँमा उम्मेदवारै थिएन र कतिपय ठाउँमा भोट सुनाउन पनि लाज लाग्ने खालको थियो। तिनै ठाउँहरूमा उपनिर्वाचन भयो। बिचमा हामीले सङ्गठन बनाउन सकेनौँ। अब त्यसमा के मैले चाहिँ सङ्गठन विभागले चाहिँ के हेरेर बस्यो त यो 3 वर्ष भनेर मैले धवलजीको टाउकोमा खन्याउने हो र? पार्टी अध्यक्षको हिसाबले म जिम्मेवार छु। यो यदि अब्जस हो भने म जिम्मेवार छु। तर एउटा उपनिर्वाचनको परिणामले एउटा पार्टी समाप्त हुन्छ भन्ने कुरामा मेरो विश्वास छैन। किनभने हामीसँगै यही उदाहरण छ, गएको स्थानीय तहको निर्वाचनमा हामीले एउटा वडा पनि नजितेको निर्वाचन क्षेत्रहरूमा हामीले प्रत्यक्षतर्फ चाहिँ पुरै चुनाव जितेर आएका छौँ। त्यही जुम्लामै पनि हामीले 500 मत मात्रै स्थानीय तहमा प्राप्त गरेका थियौँ जिल्लाभरि, तर हामीले प्रत्यक्षतर्फ सांसदै जितेर आएका छौँ। त्यस कारणले पोजिटिभ कुरा गर्नु पर्यो, नेगेटिभ कुरा गर्ने सकिने कुरा मात्रै गर्ने होइन। र आज सञ्चार माध्यमको अगाडि मैले चाहिँ नि तपाईँ सबै हाम्रो नेता कार्यकर्ताहरूलाई भन्न चाहन्छु, झापा जिल्लामा मेरो निर्वाचन क्षेत्रमा म होस् अर्कालाई उठाएर होस् कुनै पार्टीसँग नमिलिकन चुनाव जितेर हामी आगामी चुनावमा आउँछौँ। त्यहाँ झापा जिल्लामा त्यो क्षेत्रमा मात्रै होइन, हामीले अरू क्षेत्रमा पनि चुनाव जितेर आउँछौँ। यो रेकर्डमा रहोस्। त्यस कारणले कोही निराश हुनु पर्दैन र यस्तो निराश कुरा गर्नुहुन्न र निराश कुरा नगर्नुहोस्। र यही च्यालेन्ज अरू साथीहरूले पनि गर्दै जाउँ, प्रतिस्पर्धा यो कुरामा गरौँ, ल हामी पनि जितेर देखाइदिन्छौँ, हाम्रो क्षेत्रमा जित्छौँ भनेर इख लिएर काम गरौँ। पार्टीमा कुनै बेला कुनै पदमा थियौँ, कुनै जिम्मेवारीमा थियौँ, अहिले जिम्मेवारी पाइएन भनेर अनि त्यही मेरो असक्षमता हो त। कसैलाई जिम्मेवारी हेरफेर गरेँ, किनभने पार्टीमा काम भएन, प्रगति भएन भने त्यसको दोष मूल रूपमा अध्यक्षले लिने हो भने त्यसलाई के गर्दा ठिक हुन्छ भनेर प्रयास गर्ने र हेरफेर गर्ने जिम्मेवारी मेरो होइन। अनि त्यसमा तपाईँहरूले सहयोग नगर्ने, त्यसमा प्रश्न उठाउने, एउटा विभाग हेरफेर गर्ने बित्तिकै यत्रो विषयहरू चाहिँ उठाउने, एउटा सदस्य सचिव चाहिँ कोही तलमाथि पर्यो भन्दैमा यत्रो प्रश्नहरू उठाउने। मैले जब परिणाम पाउँदिनँ भने मैले हेरफेर गर्छु। तपाईँले अस्ति महाधिवेशनमा जितेर कुनै पद पाउनुभयो अथवा तपाईँले चाहिँ नि राम्रो गर्नुहुन्छ भन्ने हिसाबले मैले कुनै जिम्मेवारी दिएँ, तर तपाईँ यहाँ काठमाडौँमा उपरखुटी लाएर बस्नुहुन्छ। अघि डाक्टर साहबले भन्नुभएको जस्तो बिहान डाक्टर साहबकोमा जानुहुन्छ, दिउँसो विक्रम दाईकोमा जानुहुन्छ, बेलुका मेरोमा आउनुहुन्छ। पार्टीमा सक्रियता भनेको कुरा त्यसैमा सीमित राख्नुहुन्छ। उपनिर्वाचन भइराखेको छ, जिल्लामा खुट्टा टेक्नु भएको छैन, संसदको चुनाव भयो, जिल्ला जानुभएको छैन, तपाईँले भोट हाल्यो कि हालेन सम्म थाहा छैन भने मैले तपाईँ चाहिँ नि कुनै बेला पार्टीको के पदमा हुनुहुन्थ्यो र बिहान बेलुका मेरोमा आउनुहुन्छ भन्ने कुराले अथवा कुनै नेताको चाहिँ नि तपाईँको चाहिँ नजिकमा हुनुहुन्छ भन्ने कुराले मैले पालेर राख्दिनँ है। यो कुरा चाहिँ मैले चाहिँ त्यस्तो कुरामा चाहिँ मलाई त्यस्तो कुरा चाहिँ मैले मान्दैन भन्नु होइन, त्यस्तो कुरा चाहिँ म डराउँदैन। त्यस कारणले काममा प्रतिस्पर्धा गरौँ, इख राखेर गरौँ। इख मैले भने यसलाई ठिक लगाउँछु भन्ने कुरा होइन, जितेर देखाउँछु, मलाई त साह्रै भन्यो भन्ने हिसाबले साथीहरूसँगको बिचमा चाहिँ प्रतिस्पर्धा गरौँ। मैले तपाईँहरू सबैलाई मेरो चाहिँ आग्रह छ, को लागि पढेर सुनाउन चाहन्छु। आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनैतिक स्थिरता प्रदान गर्न तथा राजनीतिक स्थायित्वकै लागि संविधान संशोधन र तदनुकूलको कानुन निर्माणलाई प्राथमिकता दिने भन्दै 7 बुँदे सहमति मार्फत गठन भएको एमाले काङ्ग्रेसको गठबन्धन सरकार निर्माणको आफ्नो उद्देश्यबाट च्युत भएको राप्रपाको निष्कर्ष रहेको छ। भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्ने, अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त रोजगारी सिर्जना गर्ने, मूल्य वृद्धि नियन्त्रण गर्ने, विकास निर्माणलाई तीव्रता दिने काममा सरकार पूर्णतः असफल भएको छ। भ्रष्टाचारजन्य गतिविधि र भ्रष्टाचारीलाई सरकारबाटै संरक्षण प्राप्त हुनु आपत्तिजनक र उदेकलाग्दो छ।
काङ्ग्रेस र एमाले बहुदलीय व्यवस्थाको मूल्य, मान्यता, सिद्धान्त, प्रचलित अभ्यास र मर्म विपरीत बहुदलीय व्यवस्था मासेर दुई दलीय सर्वसत्तावादतर्फ उन्मुख हुँदै गएको सङ्केतहरू देखिँदैछन्। राजनैतिक दल सम्बन्धी ऐनमा संशोधन गरेर मुलुकलाई दुई दलीय व्यवस्थातर्फ लैजाने सत्तापक्षीय नेताहरूको बारम्बारको धम्की एवं हठात र अनायास संसदलाई छलेर अध्यादेश ल्याइनु दुई दलीय सर्वसत्तावादको प्रारम्भिक अभ्यासको रूपमा रहेको छ। वैदेशिक सम्बन्ध सञ्चालनमा देखिएको अपरिपक्वता र असन्तुलनले देश ढिलो चाँडो भूराजनैतिक चक्रव्यूहमा फस्न सक्ने खतरा टटकारो देखिएको छ। सरकार सुशासन दिन असफल रहेको, मूल्यवृद्धि रोक्न नसकेको, शिथिल अर्थतन्त्र चलायमान बनाउन नसकेको, बैङ्कमा पुँजी जम्मा भइरहेको तर कर्जाको माग बढ्न नसकेको, सरकारी खर्च नबढ्नु, युवाको विदेश पलायन रोक्न नसक्नु, चिकित्सकको पलायन उच्च भई छात्रवृत्तिमा उपलब्ध स्नातकोत्तरको सिट खाली भएको समाचारहरू आउनुले सरकार चौतर्फी रूपमा असफल भएको र वर्तमान गठबन्धन सरकारको उपादेयता समेत समाप्त भएको राप्रपाको निष्कर्ष रहेको छ। काङ्ग्रेस र एमाले जस्ता दुई ठूला राजनैतिक दलहरू मिलेर सरकार बन्दा पनि सरकार मुलुकको यो लथालिङ्गको अवस्था सरकार मात्र असफल होइन, वर्तमान प्रणाली नै असफल भएको र यो प्रणालीले नै काम गर्न सक्दैन भन्ने कुरा प्रमाणित भएको छ। राप्रपाले यो प्रणालीगत दोषका बारे धेरै पहिलेदेखि आवाज उठाउँदै आएको विदितै छ। राप्रपा देशको विद्यमान परिस्थितिमा आमूल परिवर्तन ल्याउन राजादेखि सबै राजनैतिक पक्ष र शक्तिहरू हटाउने, कसैलाई निषेध नगर्ने नयाँ राजनैतिक व्यवस्थाका लागि नवीन समझदारीको अपरिहार्यतामा जोड दिइरहेको छ। देशको अवस्थालाई दृष्टिगत गर्दै सबै राजनैतिक दल र सम्बद्ध पक्षहरूलाई नवीन समझदारीका लागि अग्रसर हुन र छलफल प्रारम्भ गर्न हार्दिक आह्वान गर्दछ। राप्रपाले आफ्नो राजनैतिक एजेन्डा र जनजीविकाका पक्षमा आगामी दिनमा सडक र सदनमा सशक्त र प्रभावकारी ढङ्गबाट प्रस्तुत हुनेछ। एकता महाधिवेशनपछि विभिन्न पार्टी अभियान तथा पार्टी प्रवेश मार्फत पार्टीमा जोडिएका तथा नवीन राप्रपा कार्ययोजना अन्तर्गत छनौट भएका 40 वर्ष मुनिका केन्द्रीय सदस्यलाई निर्वाचन आयोगमा वैधानिक रूपमा अभिलेख गराउन केन्द्रीय सदस्यको सङ्ख्या थप गर्नुपर्ने भएकाले पार्टी विधान 2048 अनुरूप आवश्यक निर्णय लिन केन्द्रीय कार्य सम्पादन समितिलाई अधिकार प्रत्यायोजन गर्ने निर्णय गरिएको छ। बजारमा सिमेन्टको अस्वाभाविक मूल्य वृद्धिले निर्माण क्षेत्रमा असर पर्नुका साथै प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 विपरीत समेत रहेकाले आवश्यक छानबिन गर्न राप्रपा सरकारको ध्यान आकर्षण गराउँदछ। निर्माण व्यवसायीहरूले पाउनुपर्ने कामको बक्यौता भुक्तानी अविलम्ब गर्न राप्रपा सरकारको ध्यान आकर्षण गराउँदछ। बैंक तथा वित्तीय संस्थामा कर्जाको माग नबढ्नु, राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कबाट तरलता खिच्ने अवस्था निरन्तर रहनु, खराब कर्जा बढ्नु र केन्द्रीय बैङ्कले विकास बैङ्क र केही वाणिज्य ब्याङ्कहरूलाई निगरानीमा राखेको खबर आउनुले वित्तीय क्षेत्र चुनौतीपूर्ण रूपमा रहेको छ। यसलाई नेपाल राष्ट्र बैङ्कको मात्र जिम्मेवारी ठानेर सरकार चुप लागेर बस्ने अवस्था छैन। वित्तीय क्षेत्र सङ्कटपूर्ण अवस्थामा पुग्नु अगावै विश्वसनीय बनाउन राप्रपा सरकारको ध्यान आकर्षण गराउँदछ। लाखौँ नागरिकको बचत र आर्थिक सुरक्षाको विषय जोडिएको सहकारी र सहकारी पीडितका समस्यामा गम्भीर बन्न सरकार सहकारीको रकम हिनामिना गर्ने जो कोहीलाई प्रचलित कानुन बमोजिम कारबाहीको दायरामा ल्याउन र बचतकर्ताको बचत फिर्ताको सुनिश्चितता गर्न राप्रपा सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछ। राप्रपाले आफ्ना मूल राजनैतिक एजेन्डा नेपाल सरकार समक्ष पेश गरेको 40 बुँदे माग र जनजीविकाका सवालहरूलाई लिएर विरोध सभाका कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय गरेको छ। यसका लागि फागुन महिनामा प्रदेश र जिल्ला तहमा विरोध प्रदर्शन र जागरण सभा हुनेछ भने चैत महिनामा काठमाडौँ केन्द्रित कार्यक्रम गर्ने निर्णय गरेको छ। काठमाडौँ केन्द्रित कार्यक्रमको स्वरूप पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले तय गर्नेछ। पार्टीको सदस्यता वितरण अभियानलाई तीव्रता दिने, 81लाई पार्टी प्रवेश वर्षको रूपमा अभियान सञ्चालन गर्ने, विगतको निर्णयलाई निरन्तरता दिने र 82 वैशाख मसान्तेभित्र सबै स्थानीय तह र जिल्ला अधिवेशनहरू सम्पन्न गर्ने गरी सक्रिय हुन मातहतका सबै निकायलाई बैठकले निर्देश गरेको छ। केन्द्रीय सदस्यहरूलाई 77वटै जिल्लामा हुने जिल्ला अधिवेशनमा पर्यवेक्षक रूपमा खटाउने र जिल्लामा हुने सबै प्रकारका निर्वाचनको प्रक्रिया र नतिजाको अनुगमन गर्ने जिम्मेवारी दिने निर्णय गरिएको छ। महाधिवेशन गर्न बाँकी रहेका पार्टीका भातृ सङ्गठनहरूको महाधिवेशन 81 वैशाख चैत मसान्तसम्म सम्पन्न गर्न निर्देशन दिएको छ। समान विचार भएका व्यक्ति, समूह र दलसँग सहकार्य र मोर्चा निर्माण गर्न राप्रपाले संवाद र सहकार्यको प्रयासलाई निरन्तरता दिने निर्णय गरेको छ। वैदेशिक रोजगार तथा अध्ययनको सिलसिलामा विदेशमा रहेका नेपालीहरूको पासपोर्ट, भिसा नवीकरण लगायतका विभिन्न समस्याहरूको सहज समाधान गर्न नेपाल सरकारको राप्रपा गम्भीर ध्यान आकर्षण गराउँदछ। पार्टीको बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा प्रस्तुत समसामयिक राजनैतिक परिस्थिति र पार्टीको भावी कार्यदिशा सम्बन्धित राजनीतिक प्रतिवेदन, महामन्त्री राजेन्द्र गुरुङद्वारा प्रस्तुत सचिवालय सम्बन्धी प्रतिवेदन, कोषाध्यक्ष वरिष्ठ कोषाध्यक्ष नीलकण्ठ काफ्लेद्वारा प्रस्तुत आर्थिक तथा लेखा नियमन 2080-81 को लेखा परीक्षण प्रतिवेदन पारित गरिएको छ। महामन्त्री डाक्टर धवल शमशेर राणाको राजनीतिक विचार सम्बन्धी दस्तावेज विस्तृत रूपमा छलफल भएको छ। ताप्लेजुङको फुङलिङ नगरपालिका 11 मा अवस्थित पाथिभरा मुकुलुङ क्षेत्रमा केबल कार निर्माण कार्य सञ्चालन गर्ने क्रममा स्थानीय सरकारवालाले व्यक्त गरेका स्थानीयवासीप्रति भएको प्रशासनिक हस्तक्षेपको राप्रपाको गम्भीर ध्यानाकर्षण भएको छ। पवित्र धार्मिक क्षेत्रलाई शान्त राख्न संवाद र सहमतिको बाटोबाट अघि बढ्न राप्रपा सरकारको ध्यान आकर्षण गराउँदछ। यिनै निर्णयहरू जानकारी गराउँदै पत्रकार साथीहरूलाई र हाम्रा सबै साथीहरूलाई यो बैठक समेत समाप्त भएको जानकारी गराउँदछु।